पत्रकार महासङ्घ सूचनाको हकको प्रवर्धनका लागि अग्र स्थानमै क्रियाशील संस्था हो। एउटा महत्त्वपूर्ण स्टेक होल्डर पत्रकार महासङ्घ हो। सूचनाको हकको कानुन निर्माणको मस्यौदा ड्राफ्ट गर्ने सन्दर्भदेखि लिएर आयोगको नियुक्ति प्रक्रियासम्म पनि औपचारिक रूपमा महासङ्घ सम्बद्ध रहेको छ। त्यसकारण सूचनाको हकको प्रवर्धन गर्ने सवालमा पत्रकार महासङ्घ आफूलाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर ठान्दै यो अभियानमा, यो प्रक्रियामा सधैँ जोडिन चाहन्छ। म त्यो जानकारी पनि गराउन चाहन्छु। र आज स्थापना दिवस मनाइराख्दाखेरि हामीले हाम्रो समीक्षा पनि गर्नुपर्ने हुन्छ। हामी यहाँसम्म आइपुग्दाखेरि जुन उद्देश्य, जुन मकसदका साथ सूचनाको हक सम्बन्धी कानुन हामीले चाहिँ पास गऱ्यौँ, ल्यायौँ, त्यसको कार्यान्वयन र कार्यान्वयनपछिको परिणाम प्रभाव के देखिया छ भन्ने विषयको समीक्षा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। समीक्षा गर्दै आगामी योजनाहरू तय गर्दै अगाडि बढ्यौँ भने यो प्रभावकारी हुन्छ। आज पनि हामीले सूचना पाउने सन्दर्भको कुरालाई जति तीव्र गतिमा यो प्रचलनमा हुनुपर्ने थियो त्यति नभएको पाइन्छ। सप्लाई साइड, डिमान्ड साइडको कुरा हेर्दाखेरि त्यहाँ अझै पनि त्यहाँ तपाईँको कता कता ल्याप्सेसहरू, ग्यापहरू देखिन्छ। अहिले पनि सूचनाको हकको प्रयोग गरेर सूचना माग्ने जागरुकता, तत्परता नागरिकहरूमा हामीले सोचे जसरी आउन नसकेको अवस्था छ। निश्चित कामका लागि, व्यक्तिगत प्रयोजनका लागि सूचना माग्ने कुरा त होला, तर यो सूचनाको हकको प्रचलनले भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको एउटा मार्गमा हामी जान सक्छौँ, राज्य ट्रान्सप्यारेन्ट हुन्छ भनेर जुन हामीले महत्त्वाकांक्षी एउटा अपेक्षा गरेका थियौँ, त्यो अभियान, त्यो मार्गमा हामी अझै पनि जान नसकेको अवस्था छ। त्यसले गर्दाखेरि सूचना माग्ने प्रचलनलाई अझ प्रभावकारी ढङ्गले चाहिँ गर्ने, त्यो प्रचलनलाई बढाउने सन्दर्भमा आयोगले काम गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले यो सप्लाई साइडलाई व्यवस्थित गरेर राख्यौँ, तिमीहरूले सूचना दिनुपर्छ भनेर भन्यौँ, स्वतः खुलासा गर्नुपर्छ भनेर भन्यौँ, सूचना अधिकारी राख्नुपर्छ भनेर भन्यौँ। त्यसले सप्लाई साइड एक किसिमले आफ्नो सूचना दिन तमतयार भएर बसेको अवस्था छ। तर डिमान्ड साइडले डिमान्ड गर्ने चाहिँ तपाईँको कल्चर हामीले सोचे जसरी चाहिँ नदेखिएका कारण अहिले पनि सूचना प्रवाहको त्यो फ्लो जति बढ्न पर्ने थियो त्यति बढाएको छैन। त्यसले गर्दा अब हामीले एकपटक एक झड्का चाहिँ तपाईँको यो डिमान्ड साइडलाई चाहिँ जागरुक सचेत बनाउने सन्दर्भमा एउटा कमिटमेन्ट गर्ने हो कि त्यो बाटोमा हामी अगाडि जाने हो कि सूचना आयोगले यो आफ्नो स्थापना दिवस मनाइरहँदाखेरि अब एक वर्ष चाहिँ हामीले यो के अरे डिमान्ड साइडसँग सँगसँगै रहेर इन्ट्रेक्सनमा बढी जोड गरौँ, हाम्रो यो वर्षको प्राथमिकता त्यो हुनुपर्छ भनेर चाहिँ सूचना आयोगले त्यो बाटो लिनुभयो कि भन्ने मलाई लाग्छ। आयोगले पक्कै पनि लिनेछ भन्ने म विश्वास पनि छु, यद्यपि गरी पनि राखेको छ। यसलाई एउटा अभियानकै रूपमा हामीले जान जरुरी छ। र अर्को कुरा, सूचना आयोगलाई एउटा संवैधानिक हैसियत प्रदान होस् भन्ने हाम्रो अपेक्षा थियो, लबिङ अहिले पनि छ, यति अहिलेसम्म पनि हामी त्यसमा सफलता पाउन सकेको छैनौँ। तर पनि त्यो अभियान जारी छ, त्यो प्रयास प्रयत्न गर्दै गरौँला। तर जुन अवस्थामा सूचना आयोग छ त्यसलाई पनि कम प्राथमिकतामा राज्य सरकारले, राज्य त राज्यको अङ्गै भयो, सरकारले चाहिँ तपाईँको अलिक कम प्राथमिकतामा राख्न थालेको हो कि भन्ने अलिअलि अनुभूति हामीलाई पनि हुन थालेको छ। यहाँको जनशक्तिको सन्दर्भमा, यहाँको बजेटको सन्दर्भमा, यहाँको चाहिँ स्ट्याटस पोजिसन कुन तहको ब्युरोक्रेट्सले हेर्ने भन्ने सन्दर्भमा पछि पछि अलि यसलाई खुम्चाउन लागिरहेको हो कि भनेर चाहिँ हामीलाई आभास भएको छ। त्यसले गर्दा यसलाई, यो आयोगलाई बलियो बनाएर नागरिकले सूचना पाउने प्रक्रियामा एउटा स्वतन्त्र, निष्पक्ष, सक्षम आयोग चाहिन्छ भनेर चाहिँ यो ऐनले कल्पना गरेको छ। सूचनाको हकको विश्वव्यापी सिद्धान्तहरूले पनि भन्छ कि नागरिकले सूचना पाउने प्रक्रियाको मोनिटरिङ गर्ने एउटा सशक्त एउटा संरचना चाहिन्छ भनेर यो सिद्धान्त प्रिन्सिपलले पनि भन्छ। यो आधारभूत कुरा हो। तर यो संरचनालाई कता कता कमजोर बनाउन थालिएको छ कि सरकारको अलिक कम प्राथमिकतामा यो परिराखेको छ कि भन्ने अनुभूतिहरू हामीलाई सरकारका विभिन्न निर्णयहरू र आयोगको अहिलेको उपस्थिति हेर्दै गर्दाखेरि हामीलाई त्यो लाग्छ। आयोगले आफ्नो ढङ्गले जुन सीमित स्रोत साधनका बिचमा काम गरिराखेको छ त्यसप्रति हाम्रो कम्प्लेन छैन, तर यसलाई अझ प्रभावकारी बनाउने सन्दर्भमा, यसलाई अझ वाइड बनाउने सन्दर्भमा, यसलाई अझ सशक्त बनाउने सन्दर्भमा चाहिँ अझ छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। यो एउटा लोकतन्त्रको ब्युटी हो। सूचनाको हक भन्ने कुरा हामीले त्यसै यत्रो लडाइँ लडेर ल्याएको कुरा होइन। संसार लोकतान्त्रिकीकरणको अभियानमा जाँदै गर्दाखेरि जनसङ्ख्या वृद्धिले गर्दाखेरि जो अब आफ्ना प्रतिनिधि मार्फत शासन गर्ने अभ्यासमा गयो लोकतन्त्र, पहिले चाहिँ तपाईँको भनौँ न चौतारामै बसेर सबै जनतासँगै बसेर छलफल गर्ने पद्धति पनि अभ्यासमा थियो। पछि त्यो असम्भव भएपछि हामी प्रतिनिधिमूलक शासन व्यवस्थामा गयौँ र त्यसलाई लोकतन्त्र भन्यौँ। तर प्रतिनिधिले शासन गरिरहँदाखेरि जनतासँगको सम्बन्ध छुट्यो। त्यसकारण लोकतन्त्रको जुन जीवन्त प्राण हो त्यो कता कता हराएर जान थाल्यो कि भन्ने कुरालाई मध्यनजर गर्दै जनता र स्टेटसँग, राज्यसँगको, सरकारसँगको सम्बन्ध निरन्तर हुन सक्नुपर्छ। जनताले एभ्री टाइम क्वेसन गर्न सक्नुपर्छ, चित्त नबुझेको कुरा एभ्री टाइम उसले प्रश्न सोधेर त्यसको जवाफ पाउनुपर्छ। त्यो कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा निर्माण भएको कानुन हो। यसको के अरे विश्वव्यापी हिस्ट्री हामीले हेर्दै आयौँ भने हामीले त्यो देख्छौँ। त्यसले गर्दाखेरि जनता र सरकारलाई जोड्ने, प्रत्यक्ष जोड्ने, बिचमा कुनै चाहिँ तपाईँको अर्को कुनै तपाईँको पक्ष, तेस्रो पक्षको आवश्यकता नभएर एउटा नागरिकले सिधै चार लाइनको निवेदन लगेर सरकारको जुनसुकै निकायमा पनि गएर चित्त बुझ्दो के अरे जवाफ नपाउँदासम्म उसले चाहिँ इन्टरेक्सन गर्ने अधिकार सूचना आयोगले दिएको छ। त्यसले गर्दा लोकतन्त्रलाई प्राण भर्ने यो अधिकार, नागरिक र सरकार बिचमा दूरी बढ्न नदिनका लागि ल्याइएको यो अधिकारको प्रचलन बढी नहुने हो भने लोकतन्त्र तपाईँको टेक्निकल पार्ट मात्रै हुन्छ, लोकतन्त्र एउटा प्राविधिक शासन प्रणाली मात्रै हुन्छ। यसलाई जीवन्त शासन प्रणाली बनाउनका लागि नागरिकहरूले दिनदिनै सरकारलाई चाहिँ प्रश्न गर्न सक्ने र सरकारले पनि आफूले गरिराखेका कुराहरू निरन्तर अहिले 3-3 महिनामा भनेको छ सार्वजनिक गर्ने, सूचना आफ्ना सार्वजनिक गर्ने अभ्यासलाई हामीले जति जीवन्त बनाउन सक्छौँ, जति प्रभावकारी बनाउन सक्छौँ, त्यति नै लोकतन्त्र पनि मजबुत हुने हो। त्यसकारण सूचनाको हकको अत्यधिक प्रचलन भन्ने कुरा लोकतन्त्रको जीवन्ततासित, त्यसको अन्तरङ्गसँग जोडिएको छ। त्यसकारण हामीले लोकतन्त्रको कुरा गरिरहँदाखेरि सूचनाको हकको यो अभियानलाई, सूचना आयोगलाई कमजोर बनाउने कुरा, सूचनाको हकलाई प्रचलनमा ल्याउने मुभमेन्टलाई कमजोर बनाउने कुरा गऱ्यौँ भने हामीले लोकतन्त्रका अन्य चाहिँ मिठा भाषण दिएर त्यसले चाहिँ के अरे एउटा परिणाम दिन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण प्रत्यक्ष रूपमा लोकतन्त्रसँग जोडिएको कानुन, यद्यपि अन्य कानुनहरूको पनि आफ्नो महत्त्व छ, तर यो कानुनले सिधै जनतालाई चार लाइनको निवेदनको भरमा हरेक संरचनामा प्रवेश गर्ने र सूचना ल्याउने अधिकार दिन्छ। त्यसले गर्दा यो के अरे कानुनको त्यो ढङ्गको प्रभावकारी प्रचलनका लागि हामीले काम गर्न जरुरी छ। आयोगले गरिरहेको कामप्रति मेरो कुनै क्वेसन छैन, म धन्यवाद दिन चाहन्छु। र अब सप्लाई साइडसँग बसेर मेसिभली इन्टरेक्सन गर्ने र यो सूचना माग्ने यो एउटा प्रचलनलाई अझ बढी अभ्यासमा ल्याउने सन्दर्भमा एउटा अभियानै छाडोस्, त्यसका लागि वर्ष घोषणा गरोस्, यो वर्ष हामी सप्लाई साइडसँग भनेर घोषणा गरोस्, आफ्ना स्रोत साधन सबै त्यसका लागि खर्च गरोस्, त्यही शुभकामना दिन चाहन्छु। र त्यो अभियानमा पत्रकार महासङ्घ सधैँ साथ रहनेछ, किनभने यो कानुन निर्माणदेखि कार्यान्वयन तहसम्मको महत्त्वपूर्ण स्टेक होल्डर पत्रकार महासङ्घ हो, संस्थागत रूपमा पनि हो, हामी पनि एक्टिभिस्टका रूपमा यो अभियानमा जोडिएका पात्रहरू हो। त्यसकारण यो कानुनको प्रभावकारी प्रचलनका सन्दर्भमा एउटा संयुक्त धारणा बनाएर अगाडि जान हामी तयार छौँ भन्दै फेरि पनि यो स्थापना दिवसका अवसरमा आयोग लगायत सूचनाका हकका पक्षधर सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।